अहिले जित्नुपर्छ केपी ओलीले नि। फेरि मलाई यहाँ फेरि एकदम नराम्रो सोचिएला, किन जित्नुपर्छ भने अझै यी देशका जति पनि दलालहरू छन्, जति पनि देशद्रोहीहरू छन्, यिनीहरू राजेन्द्र लिङ्गदेनको खुट्टामा आएर मैले देश चलाउन सकिनँ। ज्योतिष विज्ञानले चाहिँ मान्छेलाई नढाँटी नठगी पनि अगाडि बढाउन सक्ने एउटा काम गर्दो रहेछ भनेर चाहिँ मैले नयाँ तरिकाले अगाडि बढ्दैछु, होइन? यसमा साथ दिने धेरै हुनुहुन्छ। अब यो माता पिता ढ्याङ्ग्रो ठोकेर यता कुचो हल्लाएर मयुरको प्वाख हल्लाएर यो म जान्दिनँ, तर मलाई यी कुरै नगर्नु। माता पिता उत्रेको माता उत्रेकोसँग मलाई केही मतलबै छैन। यो पालि चुनाव राम्रै स्थितिमा बनाउँदैछन्। यो चुनावले केही न केही जनतालाई खुसी चाहिँ बनाउँछ, केही न केही। तर अलिकति अहिले नि मैले सचेत चाहिँ गरिदिएको छु, अलिकति नक्षत्रको कारणले गर्दाखेरि अलिकति कोही कसैको मृत्यु पो हुने हो कि चुनावको कारणले गर्दा। र म भन्दैछु राजेन्द्र लिङ्गदेनलाई मौका दिउँ, राप्रपालाई होइन। शरीरका अङ्ग बेचेर अब विकास गर्ने दिन आइसके, आर्थिक बजेटहरू सकिसके, अब नेपालका नेताहरूको अङ्ग बेच्दै देश विकास गर्नतिर लाग्नुपर्छ। ब्राह्मण हो भन्छ, जनै पनि लगाएको छ, बिहानै उठ्छ, गायत्री मन्त्र पनि जप्छ र श्राद्ध गरेको ल्याएर चामल चाहिँ मासुको रससँग खान्छ भने त्यसलाई ब्राह्मण भन्ने? नभए त्यस पछाडि चुर्लुम्म देश खाडलमा डुब्ला। श्रीलङ्काको भन्दा पनि भयावह स्थिति आउन सक्छ। चिनले नाकाबन्दी गरिदिरहेको छ, त्यतिखेर भारतले गरिदियो भनेदेखि यहाँनिर अप्ठ्यारो स्थितिहरू आउन सक्छ। आज राजा ज्ञानेन्द्र किन मुन्टो मात्र ल्याएर कुर्सीमा बसिरहेको? म यही भन्छु, त्यतिखेरैदेखि उठेका थिए भने यतिखेर यो विश्वलाई ह्यान्डल गर्न सक्ने पावर।
विश्वमा चाहिँ के हुन्छ? युक्रेन र रसिया बीच के हुन्छ? विश्वमा कस्तो अवस्था आउला?
जेठ 31 मैले भने विश्व ब्रह्माण्डलाई जेठ 31 11:56 सम्म मैले भनिदिइसकेको छु।
जे पनि हुन सक्छ। के विश्व ध्वस्त पनि हुन्छ?
हेर्दै जाउँ न हामी, रिसर्च नगरी।
ज्योतिषशास्त्र ठुलो कि साइन्स विज्ञान ठुलो?
ज्योतिषशास्त्र त विज्ञान त के हो र हौ? विज्ञान के हो र? ज्योतिषशास्त्रको अगाडि विज्ञान के हो र?
यसो भन्नुहुन्छ होइन? तर यो ज्योतिषशास्त्र चाहिँ पाखण्डी गुरुजीहरूले बिगारे भन्ने छ नि त, सबै बाहुनहरू।
एउटाले बिगारो भन्दैमा, एक दुईजनाले बिगारो भन्दैमा ज्योतिषशास्त्रलाई नि विज्ञानभन्दा कमजोर मान्न त मिल्दैन नि त।
अहिले माता पिताहरू एकदम भाइरल भइरहेछन् टिकटकतिर हेर्ने भने ज्योतिषीहरू मात्रै भेटिन्छ,
त्यो माता पिता त्यो उतातिर म नो इन्ट्रेस्ट,
यसो गर्नुहोस् भन्छन्, एउटा ज्योतिषीले पनि सिकाउँछ, अर्को ज्योतिषीले पनि सिकाउँछ, कसको कुरा सुन्ने हामीले?
मलाई इन्ट्रेस्ट छैन। मलाई यो ज्योतिष भनौँ न, जो आउनुभएको छ ठिक छ, स्वागत, एकदम मनन चिन्तन मान्नुपर्छ, तर मलाई यी कुरै नगर्नु। माता पिता उत्रेको माता उत्रेकोसँग मलाई केही मतलबै छैन, किन म आफ्नो लाइनमा हिँड्ने मान्छे हो। मैले ज्योतिष विद्यादेखि लिएर अध्यात्मको अध्यात्मलाई कसरी मान्छेहरूसँग सकारात्मक तरिकाले बुझाउन सकिन्छ भनेर अगाडि बढ्ने एउटा म मान्छे हो। यसलाई कसरी अगाडि बढाउन सकिन्छ सकारात्मक तरिकाले, नढाँटी नछली नलुटिकन कसरी अगाडि बढाउँछ भनेर चाहिँ म अगाडि बढ्ने मान्छे हो। ज्योतिष विज्ञानले चाहिँ मान्छेलाई नढाँटी नठगी पनि अगाडि बढाउन सक्ने एउटा काम गर्दो रहेछ भनेर चाहिँ मैले नयाँ तरिकाले अगाडि बढ्दैछु, होइन? यसमा साथ दिने धेरै हुनुहुन्छ। अब यो माता पिता ढ्याङ्ग्रो ठोकेर यता कुचो हल्लाएर मयुरको प्वाख हल्लाएर यो म जान्दिनँ, यो मलाई थाहा, यो विधि कहाँ के लेखिएको छ, कुन पुराणमा लेखेको छ त्यो पनि थाहा छैन मलाई।
ओके गुरुजी। अनि गुरुजी तपाईँ त अहिले पछिल्लो समय अब धार्मिक त हुनुहुन्थ्यो नै, अध्यात्मतिर पनि लाग्नु भएको छ, ओशो अध्ययन गर्दै हुनुहुन्छ भन्ने सुन्न आएको हो।
होइन, यस्तो पठन पाठन त सबै चिजको गर्नुपर्छ नि त। मैले अहिले यस्तो कडबे प्रवचन सकेको थिएँ केही समय अगाडि। कडबे प्रवचन पछाडि ओशोको दुई चारवटा भनाइ अनि मलाई मन पर्यो, अनि त्यस पछाडि त्यसको पनि अध्ययन गरिरहेको छु। अध्ययन जारी नै छन् मेरा धेरै अगाडि, त्यसको रिजल्ट आउँछ, बिस्तारै आउँछ।
त्यसको रिजल्ट आउन बाँकी नै छ होइन? गुरुजी अब वैशाख महिना नेपालीहरूको लागि कस्तो रहन्छ त? चुनाव पनि हुँदैछ स्थानीय तहको,
चुनाव चाहिँ फेरि धेरै राम्रो समयमा हुँदैछ जस्तो छ योपालि,
वैशाखको 30 गते।
अमृत योगमा हुँदै रहेछ। योपालि चुनाव राम्रै स्थितिमा बनाउँदैछन्। यो चुनावले केही न केही जनतालाई खुसी चाहिँ बनाउँछ, केही न केही। तर अलिकति अहिले नि मैले सचेत चाहिँ गरिदिएको छु, अलिकति नक्षत्रको कारणले गर्दाखेरि अलिकति कोही कसैको मृत्यु पो हुने हो कि चुनावको कारणले गर्दा, अथवा कसैको विध्वंस एउटा लफडा आइपर्ने पो हो कि भन्ने स्थितिहरू निस्किन सक्छन् त्यहाँ। र अमृत योगमा विशेष गरेर मानिसहरूको एउटा सोच्न सक्ने क्षमता जुन छ यो चाहिँ सकारात्मकतिरै जान्छ है। र योपालि नयाँ नेतृत्वहरू दावेदार रूपमा आइरहेका छन्।
अब यसमा चाहिँ म के भन्छु भने यो पालि हाम्रो राजेन्द्र लिङ्गदेनको जुन पार्टी छ राप्रपा, राप्रपाले मेरो चाहिँ हिसाबमा अलिकति सिट ल्याओस्, यो पालि नजितोस्।
हजुर हजुर।
किन भन्छु भने राप्रपाका राजेन्द्र लिङ्गदेन धेरै राम्रो मान्छे मानिँदैछौँ। किन हामी ब्राह्मणहरूले जनै फ्याल्यौँ हो, एउटा लिम्बूको छोरोले देशलाई हिन्दू राष्ट्र बनाउनु पर्छ भनेर आइरहेका छन्। म कुनै राप्रपा साप्रपा होइन, फेरि यो कुरो पनि राप्रपातिर कुदेछन्, अर्कोतिर कुदेछन्, म पार्टीको मान्छेको हिसाबले मैले भनिदिँदैछु।
तपाईँ कुनै पार्टीमा आबद्ध हुनुहुन्न?
त्यही राप्रपाभित्र पनि फटाहरू छन्, निस्कि पनि रहेका छन्, त्यो हुँदैछ सबै, के के भइरहेछ आफ्नो ठाउँमा छन् होइन, के के भइरहेछ म जान्दिनँ। तर मैले चाहिँ भन्दै चाहिँ एउटा लिम्बूको छोरो होइन, त्यो धागाधारी हामी ब्राह्मणहरूले जनै लाउनु पर्ने ठाउँमा जनै फ्यालेर एउटा सिसीको बोतलमा होइन रमाइरहेका छौँ। ऊ चाहिँ देशलाई हिन्दू राष्ट्र बनाउनु पर्छ, देशको धार्मिकमय बनाउनु पर्छ भनेर अगाडि हिँडिरहेको छन् होइन। यी मान्छेलाई अहिले जित्नु हुँदैन है। किन जित्नु हुँदैन नै? अहिले जित्नुपर्छ केपी ओलीले नि। फेरि मलाई यहाँ फेरि एकदम नराम्रो सोचिएला, किन जित्नुपर्छ भने अझै यी देशका जति पनि दलालहरू छन्, जति पनि देशद्रोहीहरू छन्, यिनीहरू राजेन्द्र लिङ्गदेनको खुट्टामा आएर मैले देश चलाउन सकिनँ, ए लिम्बूका छोरा तिमीले नि देश चलाउने रहेछौ है अब चाहिँ भनेर लम्पसार परेर ढोग्नुपर्छ राजेन्द्र लिङ्गदेनलाई।
तर अब राजेन्द्र लिङ्गदेनको
हामी बाहुन भएर हामी जनै लाउने बाहुन भएर हामी होइन एकदम ब्राह्मणमा हुर्केका हामी देश चलाउन सकेनौँ, अब तिम्रो पाउमा हामीले देश बुझायौँ भनेर राजेन्द्र लिङ्गदेनलाई ल्याम देश बुझाउन आउनुपर्छ। प्रचण्डजी पनि आउनुपर्छ, एउटा दाहाल पनि आउनुपर्छ, भट्टराई पनि आउनुपर्छ, ओली पनि आउनुपर्छ, देवा हाम्रो के अरे शेरबहादुर देवा पनि आउनुपर्छ। सबैजना मिलेर नजितिकन देश चलाउन दिनुपर्छ।
राजेन्द्र लिङ्गदेनलाई जिम्मा लगाउनु त्यो कसरी सम्भव छ गुरुजी?
सम्भव हुँदो रहेछ त नि, शेरबहादुर देवालाई जितेका थिए र प्रधानमन्त्री भयो त। हामीले सकेनौँ, हामी यो देश चलाउन सक्ने खुबी भएका होइन रहेछौँ भनेर राजेन्द्र लिङ्गदेनलाई दिनुपर्छ, राप्रपालाई होइन है।
तर राजेन्द्र लिङ्गदेन ए तर राजेन्द्र लिङ्गदेन पनि भारतबाट सञ्चालित छन्।
फेरि यति बुझ्नु, राप्रपालाई होइन, राजेन्द्र लिङ्गदेनलाई दिनुपर्छ।
पहिले पनि त राप्रपाले चुनावमा गएकै हो, पहिले पनि चुनाव भएकै हो।
अनि मैले भनिदिएको छ के ल
हिन्दू भन्दा पनि सत्य सनातन हाम्रो राष्ट्र हो, यो भारतले हिन्दू र के राखेर बिगारो भन्ने कुरो पनि छ नि गुरुजी।
हाम्रो बुझाइ कमजोर भएको हो यसमा। हामी बुझ्दैनौँ, नबुझिकन बोलेका बोले बोलेका बोले गर्छौँ कि, अनि त्यो भएर अलिकति दुःख पाइन्छ। सर्वप्रथम के हो भने हिन्दू राष्ट्र हुनु विश्वको एउटै मात्र हिन्दूहरूको पहिचान है। यो नेपाल भूमि, यो एउटा तन्त्र भूमि, यो एउटा साधना गर्न लायकको भूमि, यो एउटा तपोभूमि। यस्तो भूमिमा आहा मनुस्मृतिले भनेका ती दिव्य वाणीहरू, ती श्लोकहरूलाई उच्चारण गर्दा पनि कति आनन्द आउँछ होइन। म त भन्छु, अब तपाईँहरूलाई एउटा जानकारी छ कि छैन, भरत जड भरत भए, भरत राजाकै नामाकरणबाट भारत नाम राखिएको हो, सबैलाई थाहा भएकै कुरो हो यो। अनि नेपालमै जन्मिएको हुन् होइन, त्यही नेपालमा जन्मिएको कारणले गर्दा आज भरतपुर राखिएको छ त्यो ठाउँको नाम होइन। ती काली गण्डकी काले मृग जरे वन नेपालमै पर्छ, त्यो कालाञ्जर नाम गरेको पर्वत नेपालमै पर्छ। त्यहाँ कति वर्षसम्म बसेर भरतले तपस्या साधना गर्नुभएको, रमाउनु भएको भूमि, काली गण्डकीमा नुहाउनु भएको भूमि, आहा कति दिव्य भूमिमा भरतको जन्म भएको छ, त्यही नेपालमा जन्म भएको होइन। अनि तिनकै नाम नामाकरणबाट भारत नाम राखिएको होइन। चोर्न त नेपालको मा जन्मिएका दिव्य पुरुषको नामबाटै त नाम राखिएको रहेछ त भारत होइन र। अनि किन चिन्ता लिने? भारतले देश त हाम्रो चलाएको रहेछ कि हाम्रो नामाकरणले भारत चलेको रहेछ? यसरी बुझौँ न, खालि त्यो नबुझौँ। होला हामीभन्दा अलिकति टाढाबाट निस्के, पढेका निस्केकाले देश चलाइरहेका होलान्, बुझ्नुभयो। आज म ठुलो छु भनेर मसँग पहुँच पावर छ भनेर दम्म कसैले राख्नु हुँदैन। भोलि नेपाल भारतभन्दा नेपाल शक्तिशाली हुन पनि सक्छ, विश्वकै शक्तिशाली हुन पनि त सक्छ नि होइन। त्यताबाट पनि ध्यान दिनुपर्छ है। यसरी बुझ्नु,
देश चाहिँ यसो यसो हुनसक्छ, यसरी बुझौँ होइन।
यसरी बुझौँ। र म भन्दैछु राजेन्द्र लिङ्गदेनलाई मौका दिउँ, राप्रपालाई होइन।
अनि पार्टी बिना राजेन्द्र लिङ्गदेन एक्लैले के गर्नु?
होइन, म त भन्दैछु त अस्तिदेखि मैले भन्नेको कुरो केही पार्टीले देश यो सके के मान्छे हेर्ने हो कि अब, बुझ्नुभयो नि। एकपल्ट हेरौँ। मैले त भन्दैछु शरीरका अङ्ग बेचेर अब विकास गर्ने दिन आइसके, आर्थिक बजेटहरू सकिसके, अब नेपालका नेताहरूको अङ्ग बेच्दै देश विकास गर्नतिर लाग्नुपर्छ।
भनेपछि हाम्रो देशको अवस्था पनि के श्रीलङ्काको जस्तै होला त गुरुजी?
यिनीहरूको कामै छैन। आइसकेको स्थिति भने अब यी बुढा भएका नेता काम के, यिनीहरूका बिक्ने अति अङ्ग बेच्नै तिर्ने अब, अनि त्यही हो, बुद्धि छैन त के गर्ने।
अब बुढो खाडो अङ्ग कसले दिन्छ त नि? देशको अवस्था भोलि श्रीलङ्काको जस्तो हुन्छ कि हुँदैन? ज्योतिषीय शास्त्रले के भन्छ?
मैले अस्ति भनेको होइन, स्थिति आइसकेको छ, हामी जोग्यौँ जोग्यौँ जोग्यौँ।
कसरी जोगिने त गुरु? जोगिन त जोगिने।
फागुन 13 गतेदेखि नै हाम्रो देशको स्थिति बर्बाद स्थितिमा छ। जेठको 31 गते 11 बजेर 56 मिनटसम्म नेपालको स्थितिहरू तनावग्रस्त हुन सक्ने स्थितिहरू छन्। जोग्यौँ जोग्यौँ, जोगाउन खोजौँ, कसरी सक्छौँ भनेर भनिरहेको छौँ त।
जेठको 31 गते भन्दा उता फेरि सहज आउँछ नेपालीलाई।
हो, यो समयसम्ममा हामीले मिलायौँ भने सहज रूपमा अगाडि बढ्न सक्छ। यो समयसम्ममा हामीले मिलाउन सकेनौँ भने अझै विध्वंसहरू पनि हुन सक्छन्। त्यही भएर देश चलाउने नेतृत्वमा रहेका एउटा पहुँचमा बसेका व्यक्तित्वहरूलाई म यही भन्न चाहन्छु कि अहिले अलिकति हात अगाडि बढाउँ, भोलि गाह्रो पर्ला। यही हो मेरो
अहिले जे गर्नु छ जेष्ठ 31 गतेसम्म गर्नु पर्यो नेताहरूले विशेष गरी।
गर्नु पर्यो। सबै मिलाइसक्नुपर्छ जेठ 31 गतेसम्ममा, नभए त्यस पछाडि चुर्लुम्म देश खाडलमा डुब्ला। श्रीलङ्काको भन्दा पनि भयावह स्थिति आउन सक्छ। चिनले नाकाबन्दी गरिदिरहेको छ, त्यतिखेर भारतले गरिदियो भनेदेखि यहाँनिर अप्ठ्यारो स्थितिहरू आउन सक्छ होइन, मान्छे भोकमरीमा एकदम अप्ठ्यारो पर्न सक्छ है। हो, यो कुराहरू सबै बुझ्नुपर्छ देशको नेताहरूले, किन जेठ 31 गतेसम्म अप्ठ्यारो स्थितिहरू छन् देशमा, ग्रहहरूको प्रभावहरू त्यस्तै छन्। बुझौँ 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 भनेर हामीले बारम्बार भनेको मान्दैनन्। हामीले भनेको बलात्कारका घटनाहरू घट्छन्, अलिकति सचेत बनौँ भनेको पूर्वतिर घटि नै रहेछन्। अहिले पूर्वै भनेको ए प्लेन जान्छ है कति दिन भनेको, मैले त भनेकै दिन प्लेन गएको छ उता चाइनामा, कति 100 कि 230 जना बोकेको लडेछ त होइन र छिमेकी देशमा हो।
खोइ त्यही सुने।
यस्ता विविध घटनाहरू घट्ने स्थिति नै छ हौ। अझै त्यही भएर जोगियौँ जोगियौँ भन्छु, मान्दैन। नमानेपछि के गर्ने? हाम्रो धर्मगुरुहरूको चाहिँ काम गर्ने जोगाइदिने हो, जोगिने नजोगिने उनीहरूमा भर पर्छ।
समग्रमा ओके, वैशाख महिना चाहिँ समग्रमा यस्तो रहन्छ, जेठ 31 गतेसम्म त्यस्तो रहन्छ। असार कस्तो हुन्छ
अब जेठ 31 ले नै बताउँछ असार कस्तो हुन्छ भनेर। म फेरि आउँछु बिचमा एकपल्ट, म बताउँदै जानेछु है।
अहिले भन्न सकिँदैन। ए हजुर।
अनि ज्योतिष विद्यालाई मान्नुपर्छ, किनभने माछाले पनि ज्योतिष विज्ञानलाई मानेको छ। अब माछाले ज्योतिष विज्ञानलाई मानेको छ भन्दाखेरि आश्चर्य मान्नु होला।
कसरी गुरुजी?
समुद्रमा एउटा सतह, त्यो वेग बढ्छ के, एकदम सत्य घटना हो। वेग बढेको बेला माछाहरू, समुद्रभरिका माछाहरू चाहिँ एकै ठाउँमा अवस्थित रहन्छन्, भन्नुको निमित्त किनारतिर आएर बस्छन् के। त्यो किनारमा आएको बेला तिनीहरूले आफ्नो सन्तान बढाउने कर्महरू गर्छन्, बुझ्नुभयो नि। भन्नाको निमित्त तल्टीको बाहिरपट्टि आएपछि उनीहरू बस्छन्, अनि यतिखेर शान्त हुन्छ है, यो समुद्रको वेगहरू शान्त हुन्छ भनिसकेपछि सन्तानको लागि अगाडि बढ्छन्। ठ्याक्कै फेरि त्यतिखेरै त्यो समुद्रको वेग त्यतिखेरै आइदिनु, त्यस पछाडि त्यतिखेरै त्यो माछाले सोचेकै समयमा ठ्याक्कै त्यो समुद्रको वेगहरू शान्त भइदिनु, अनि त्यसको 15 दिन पछाडि ठ्याक्कै माछाका बच्चाहरू पैदा हुनु। क्या आश्चर्यचकित हुन्छ हेर्नु। माछाले पनि थाहा छ के, माछालाई पनि थाहा छ ल हेर्नु कसरी, न उसलाई यन्त्रको विषय या तन्त्रको विषय केही थाहा नभए पनि उसलाई एउटा सूर्यको किरण, एउटा सूर्यको आधारको कारणमा उसलाई पनि थाहा छ कि यतिखेर समुद्रमा वेग आउँछ, यो समयमा हाम्रो सन्तान बढाउनुको राम्रो समय हो भनेर सबै माछाहरूलाई पनि थाहा हुन्छ। यो हो मेरो ज्योतिष विज्ञान। यसको खोजीमा कति वैज्ञानिकहरू कति निस्केका छन्। के आश्चर्य होला यो, त्यत्रो वेगमा पनि माछाहरू किन घट्दैनन्, बगाउनु त पर्छ नि। त्यत्रो ठुलो वेग हुँदै नदीमा कहिलेकाहीँ वेग आउँछ नि, असार साउनको बेलामा त्यत्रो माछाहरू बगाएर एक ठाउँबाट अर्को ठाउँ पुर्याउँछ नि, तर मर्दैन नि त, मर्छ त? हामी त्यहाँ जाउँ त मर्दैनौँ। यो सबै माछामा, माछा यस्तो चिज हो जो सूर्यको अधीनमा चल्ने चिज हो के। सूर्यको अधीन, सूर्यलाई हेरेर माछाले चल्छ र ऊ जीवित छ के। माछाले त्यो सूर्यलाई हेरेर सन्तान प्राप्ति गर्ने कर्महरू गर्छ। न हामी ज्योतिष देखाएर सन्तान जन्माउँछौँ, न हाम्रो ज्योतिष विज्ञानलाई मानेर हाम्रो ग्रहहरूलाई विचार नगरी आज सन्तान जन्माएको कारणले गर्दा आमा बाउ कहाँ बस्नु परेको छ, वृद्ध आश्रममा गएर बस्नु परेका छन्। प्रत्येक घरमा धुन्धुकारीहरूको पैदा भएको छ।
तर ब्राह्मणकै घरमा पनि यस्तो छ नि त गुरुजी, फेरि ब्राह्मण त ज्योतिष जानेका हुन्छन्।
अनि मैले भनिनँ, जसले ब्राह्मण हुँ भन्छ, बाहुन त बाहुन, ब्राह्मणको कर्म पनि गर्छ, श्राद्ध पनि गर्दै हिँडेको छ, श्राद्ध गरेको ल्याएको चामल चाहिँ खसीको मासुको रससँग खान्छ भने ब्राह्मण भन्नु त्यसलाई?
ए मासु चाहिँ खानै भएन ब्राह्मणले।
भन्दैछु त म, ब्राह्मण हुँ भन्छ, बुझ्नु, ब्राह्मण हुँ भन्छ, जनै पनि लगाएको छ, बिहानै उठ्छ, गायत्री मन्त्र पनि जप्छ, र श्राद्ध गरेको ल्याएर चामल चाहिँ मासुको रससँग खान्छ भने त्यसलाई ब्राह्मण भन्ने? क्षेत्रीय हुँ भन्छ, क्षेत्रीय कर्म पनि गर्छु भन्छ, तर युद्ध गर्नको लागि भने पछि सर्छ भने त्यसलाई क्षेत्री भन्ने? बुझ्नु हो नि? यसरी विभेद यसरी बुझ्नु के, यी कुराहरूलाई बुझेपछि आफै थाहा हुन्छ ब्राह्मण के हो, क्षेत्री के हो, बुझ्नु हो नि?
अब विशेष के के चाहिँ गरौँ भनेपछि जेष्ठ 31 गतेसम्ममा देशलाई पार लाउन सकिन्छ त गुरुजी?
एकपल्ट देशको प्रधानमन्त्री मसँगलाई भेट्न आउनु, म यही भनिदिन्छु। अब चाहिँ कतिपल्ट भन्दा नि मान्दै मान्दैनन् हौ।
भनेपछि जेष्ठ 31 गते भन्दा अगाडि देशका प्रधानमन्त्री शेरबहादुर देउवा तपाईँलाई भेट्न आयो भने समस्या समाधान हुन्छ?
होइन, वास्तवमा मैले भन्न खोजेको हामीले चाहिँ ज्योतिष विज्ञानमा रहेर विधिवत रूपले देशको ग्रहहरूलाई, मैले भनेको सांसद भवनको ग्रहहरू सबै बिग्रिएका छन्, सांसद भवनका वास्तु स्थितिहरू सबै बिग्रेका छन्, ती गेटहरूको जहाँ राख्नुपर्ने त्यहाँ राखिएको छैन, राजदरबारको त्यस्तै थियो र राजदरबारको सत्यानाश भयो। बारम्बार भनिरहेका छौँ हामीले, ग्रहको आधारले नेताहरू चल्ने हो भने प्रधानमन्त्री शेरबहादुर देउवा चलेकै हुन् त ग्रहको आधारले, ज्योतिषलाई सँगसँगै लिएर हिँडेको होइनन्। फेरि ती ज्योतिषी कहाँ छन् बताइदिँदा हुन्छ, एकपल्ट शेरबहादुर देउवाको राम्रोसँग स्वस्ति शान्ति गरिदिँदा हुन्छ, देश चलाउने मान्छे हो, राम्रोसँग गरिदिउँ, एकपल्ट मजाले बुझाइदिउन् मेरो
ती ज्योतिषीले पनि
विज्ञानलाई एकपल्ट मजाले भित्री आँखा खुल्ने गरी शेरबहादुर देउवा होइन देशका सबै नेताहरूलाई बुझाइदिउन् मेरो ज्योतिष विज्ञान के हो भनेर मजाले बुझाइदिउन् ती ज्योतिषीहरूले। ती बुझाउन सक्दैनन् भने म भए ठाउँ म बुझाइदिन्छु कि मेरो ज्योतिष विज्ञानले आजभन्दा 200 वर्ष पछाडि कुन ग्रहण लाग्छ भनेर मेरो ज्योतिष विज्ञानले थाहा पाउँछ है। आजभन्दा 200 वर्ष पछाडि के कस्ता स्थितिहरू चल्छन् भन्ने मेरो ज्योतिष विज्ञानले थाहा पाउँछ। आजभन्दा 300 400 हजारौँ वर्ष पछाडि कुन ग्रहण लाग्छ भनेर मेरो ज्योतिष विज्ञानले थाहा पाउँछ। ए साइन्स पढेका वैज्ञानिकहरू, तिमीहरूको विज्ञानले थाहा पाउँछ आजको 50 वर्ष पछाडि के हुन्छ यिनीहरूलाई थाहा छैन, तर मेरो ज्योतिष विज्ञानले आजको हजारौँ वर्ष पछाडि पनि थाहा पाउँछ। बुझ्नुभयो? मेरो पात्रो, जुन मेरो पात्रो छ, हाम्रो पात्रो छ, नेपाल भारतमा छापिने जुन पात्रो छ, विश्वका जुनसुकै क्यालेन्डर हुन्, अङ्ग्रेजी क्यालेन्डर हुन्, एक वर्षभन्दा पछाडि उनीहरूको क्यालेन्डरले थाहा पाउँदैन, तर मेरो क्यालेन्डरले, मेरो पात्रोले आजभन्दा हजारौँ वर्ष पछाडि के हुन्छ थाहा पाउँछ। बुझ्नुभयो?
त्यो क्षमता छ।
अनि अझै हामी साइन्स हो, साइन्स अहिले एकदम अहिलेको जमानामा चाहिने चिज हो, तर
विज्ञान विनाश पनि त हो नि।
साइन्सले पनि आफ्नो बाउ ज्योतिष विज्ञानलाई सँगसँगै लिएर हिँड्नुपर्छ, अध्यात्म विज्ञानलाई, बुझ्नुभयो, सँगसँगै लिएर हिँड्नुपर्छ। अबका साइन्टिस्टहरूले ज्ञान विज्ञानसँग परिपूरक भएर अगाडि बढ्नुपर्छ। विज्ञान मात्रै भएर हुँदैन, ज्ञान पनि चाहिन्छ। त्यो ज्ञान मेरो ज्योतिष शास्त्रले, मेरो अध्यात्म शास्त्रहरूले, मेरा पुराणहरूले ती ज्ञानहरूलाई अद्भुत गर्दै अनि विज्ञानलाई सिकाउँदै सिकाउँदै लान्छ। विज्ञान हुन सक्ने क्षमता रहेका युवा युवतीहरूलाई म एकपल्ट के भन्न चाहन्छु भने अध्यात्मको पाइलामा टेक। थोमस एल्वा होइन बल्ब बनाउने, यिनले पनि मर्ने बेलामा आफ्नो शोधपत्रमा लेखेका थिए, यदि अध्यात्म थिएन भने म के हुन्थेँ, अधुरो हुन्थेँ, मैले यी चिजहरूलाई आविष्कार गर्न सक्दिनथेँ, त्यही भएर अध्यात्ममा टेकेर मात्रै तिमीहरू अगाडि बढ भनेर यस्ता वैज्ञानिकहरू सबैले भनेका छन्। नेपोलियनकै विषयमा हेर्नु, उनले त्यहाँ पनि लेखिएको छ नि,
नेपोलियनको बारेमा यहाँले कति अध्ययन गर्नुभएको छ?
अझै हुँदैछ, अध्ययन जारी छ। यिनले त ज्योतिषलाई त सर्वश्रेष्ठ मानिएको छ नेपोलियन, ल है, त्यहाँ पनि लेखिएको छ नि, ज्योतिष शास्त्र यदि थिएन भने हामी यो स्थितिमा पुग्ने थिएनौँ, यो ब्रह्माण्ड नै यो अवस्थामा रहने थिएन भनेर चरक ऋषिले अनि त्यस पछाडि तपाईँका हाम्रा ऋषि महर्षिहरूले लुप्त अंश, लुकेको अंश जुन आकारमा एउटा परियोजना गरेर बनाइएको विमान अहिले हेर्नु, आहा, बेलायत क्यानाडामा सबै ठाउँमा छन्। आहा, हामी तर जुन देशमा हामीले जन्मायौँ त्यही देशमा छैन। कस्तो विडम्बना छ।
विडम्बना छ गुरुजी। अब यो त नेपालको बारेमा कुरा भयो, विश्वमा चाहिँ के हुन्छ? युक्रेन र रसिया बीच के हुन्छ? विश्वमा कस्तो अवस्था होला?
जेठ 31 मैले भने विश्व ब्रह्माण्डलाई जेठ 31 11:56 सम्म मैले भनिदिइसकेको छु, हेर्दै जाउँ न हामी।
जे पनि हुन सक्छ के विश्व ध्वस्त पनि हुन्छ?
मैले भनेको थिएँ राजा ज्ञानेन्द्रलाई पनि म भनिदिन्छु, अझै पनि नेपालका राजा ज्ञानेन्द्रलाई हेर्दै होला नि यहाँ सबै। मलाई गाली त आउँछ, ठन्नै आउँछ, नआउने होइन, छन् गाली गर्ने, नबुझी गाली गर्छन् नि। राजा ज्ञानेन्द्रले ठुलो गल्ती गर्नुभयो। अस्ति फागुनको 13 गतेदेखि फिल्डमा उत्रिनु पर्थ्यो, सडकमा उत्रिनु पर्थ्यो, हातमा हतियार लिएर उत्रिने समय थियो राजा ज्ञानेन्द्रको। नि यदि साँच्चै हातमा हतियार निकालेर सिंह जस्तो, यी त ती डम्मर हुन्, ती डम्मर हुन् जो विदेशीहरूले ती दाँतहरू देख्दै डराउँथे अरे के, राजा महेन्द्रलाई देख्दै डराउँथे। त्यस्ता
का सन्तान
बुवाका सन्तान आज राजा ज्ञानेन्द्र किन मुन्टो मात्र ल्याएर कुर्सीमा बसिरहेको? म यही भन्छु, त्यतिखेरैदेखि उठेका थिए भने यतिखेर यो विश्वलाई ह्यान्डल गर्न सक्ने पावर राजा ज्ञानेन्द्रको कुण्डलीमा।
राजा व्यापारी त जनता भिखारी भन्ने छ नि गुरुजी।
अब त्यो त यस्तो हेर्नु, राजा राजा हुन्, जनता जनता हुन्, को उनले गर्न पाउँदैनन् त।
तर व्यापारी पनि हुन् नि त उहाँ त राजा ज्ञानेन्द्र। त्यही त भनिरहेको छु, त्यहाँ पहिला पहिला लेखेकोमा।
तर आफ्नो यहाँ सुन्नु, म त के भन्छु भने म राजावादी, म के वादी होइन। मलाई सबैभन्दा मनपर्ने सिद्धान्त भनेको चाणक्य नीति, विदुर नीति हो, राजनीति गर्नको लागि हो। त्यही पनि लेखिएको छ नि त, होइन? व्यापार जसले पनि गर्न पाउँछ, एउटा व्यापारी हुन् त व्यापार गर्न पाउँछन् नि। व्यापार जतिको माइन्ड कसको चलेको हुन्छ, व्यापारीको जतिको माइन्ड कसैको चलेको हुन्छ? अनि राजा व्यापारी हुन्, यिनले देश चलाउँदैनन् भन्ने कहाँ लेखिएको छ? राजाले देश अस्ति उत्रिनु पर्थ्यो। म भन्छु त्यो कुर्सीमा मात्रै बस्ने काम नगरौँ, अब उठौँ, यो समय हो उठ्नु। मङ्सिर 1 गतेसम्ममा जे पनि गर्न सक्नुहुन्छ। पावरफुल ग्रहहरू छन्, बसिराख्दा मात्रै राजतन्त्र फर्किँदैन, बुझ्नुभयो नि? यही भन्दैछु। राजेन्द्र लिङ्गदेनको ग्रह राम्रा छन्, बुध अलिक खराब छ, यिनले पनि राजतन्त्र ल्याउनका लागि ठुलो भूमिका पैदा त गरिरहेका छन्, तर भोलि विडम्बना मदन भण्डारीको जस्तो स्थिति आयो भने के गर्नु? हामीले अस्ति बारम्बार भन्दैछौँ, ए मजाले कुण्डली हेरा राजेन्द्र लिङ्गदेनजी, म एउटा औँठी त लगिदिन्छु राजेन्द्र लिङ्गदेनजीलाई, पत्थरको बनाइदिइवरी लगाइदिन्छु, बचाइदिनुपर्छ, देशको नेतृत्व गर्छु भने छन्। हामी धर्मगुरुहरूले गर्ने त्यसरी हो, रक्षा गर्ने। म राजा ज्ञानेन्द्रलाई पनि यही भन्न चाहन्छु, उहाँको अनुयायीहरू, कार्यकर्ताहरू, उहाँका जनताहरूलाई यही भन्न चाहन्छु कि राजा बसिरहेर मात्र हुँदैन, उठ्ने समय फागुन 13 गतेदेखि मङ्सिर 1 गतेसम्म हो। राजा आफै फिल्डमा पनि उत्रिनुपर्छ। अब यदि देशको सच्चा माया छ भने देशलाई श्रीलङ्काको जस्तो अवस्थामा छोड्ने हो भने हामी केही भन्न चाहँदैनौँ। म यही भन्न चाहन्छु, म राजनीतिक पार्टीको मान्छे होइन, म राजनीतिकदेखि अलग छु। मैले बारम्बार भनेको छु, भोलि यो गुरु पनि राजावादी रहेछ भन्ने कुरो होइन। मैले ग्रह अनुसार भनिदिन्छु। मैले केपी ओलीलाई पनि लिडर गर्नको लागि योग्य मान्छे हुनै भनेको छु, किन शनि पावरफुल स्थितिमा छ। अब 2 वर्ष 80 सालसम्म पावरफुल स्थिति छ, भर्खरैदेखि सुरु भएको। अस्ति हाम्रो चैतको 13 गतेदेखि चाहिँ हाम्रो केपी ओलीका ग्रहहरू पनि एकदम एक्टिभ भएका छन्, होइन? अब शेरबहादुर देवा, प्रचण्डजी, उहाँहरूको स्थिति अहिले अब राज समाल पनि मेयरमा उठ्ने, भुवन केसी पनि मेयरमा उठ्ने, अरू अरू पनि आएको छ, होइन?
राज समालले भन्नुभएको छैन उठ्छु।
मैले सुन्नमा आएको थिएँ, त्यहाँ म त्यति उद्धार गर्दिनँ।
म भुवन केसी।
उहाँहरूको पनि कुण्डली हेरौँ, यदि छैन भने नउठौँ, किन भनेर विशेष गरेर मैले भनिराख्दा ग्रह जसको राम्रो छ उसले नेतृत्व नै यदि लिने हो भने किन हात कमाइराख्ने, किन कुर्सीमा बसिराख्ने? अब रोडमा निस्केर जनतालाई साथ दिँदा हुन्छ नि त, राजा ज्ञानेन्द्रले पनि हुन्छ, अरू कोही सक्षम छन् भने अब निस्किँदा भयो त भन्ने मात्रै कुरो।
गुरुजी अन्तिममा के भन्नुहुन्छ तपाईँलाई हेरेर बस्नुहुने तपाईँका शुभचिन्तकहरूलाई?
मेरा शुभचिन्तकहरू यति धेरै जोडिनु भएको छ, धेरै खुसी लाग्छ र आश्रममा भरिभराउ स्थिति आइरहेछ अहिले। एकदम आनन्द खुसी लागेको छ, माया धेरैको पाइएको छ, अझै माया पाउँदै जाउँ है। र हजुरहरूको लागि केही राम्रो कर्महरू गरेर यो हाम्रो शरीरलाई त्याग गर्न पाइयो भने त्यहीमा आनन्द आउँछ। र अरू त के भन्नु र, मेरो ज्योतिष विज्ञान र मेरो जुन शास्त्रहरूमा म आधारित रहेर अध्ययन गरिरहेको छु, अहिले मेरो समय दिनको रातको 1 बजीसम्म मेरो चलिरहेछ। त्यो सबैलाई धेरै जस्तो यहाँ आउनुहुन्छ, राति 12-1 बजीसम्म बस्नुभएको छ नि त धेरै यहाँ।
हाम्रो त्यही तरिकाको माहौल बनिरहेछ, अध्ययन चलिरहेको छ। ओशोका पुस्तकहरू हामी पढ्छौँ, यो ज्ञान विज्ञानका पुस्तकहरू ल्याएर अध्ययन गरिरहेका छौँ, रिसर्चहरू गर्ने क्रममा छौँ। धेरैजना मिलेर यहीँ बसेर रिसर्चहरू गरिरहेका छौँ, अब कस्तो स्थिति आउने हो भनेर ज्योतिष विज्ञानमा आधारित रहेर। अनि छ धेरै समयहरू अहिले हामी बरु बेलुका अलिक कम सुतेर पनि हाम्रो यो कर्मलाई अगाडि बढाइरहेका छौँ। र हजुरहरू सबैलाई म बिन्ती गर्न चाहन्छु, मेरो ज्योतिष विज्ञान संसारको सबैभन्दा असल र एकदम दिव्य विज्ञान हो। यो विज्ञानलाई हजुरहरूले एकदम आनन्द मानिदिनु होला, सत्य मानिदिनु होला। यो विज्ञान छ भने हाम्रो साइन्स पनि छ, ज्योतिष विज्ञान छ भने साइन्स छ। यदि ज्योतिष विज्ञान छैन भने यो साइन्स पनि अधुरो छ। यो अधुरो यसलाई बनाउन चाहनुहुन्छ भने मेरो ज्योतिष विज्ञानलाई पनि अलिकति तपाईहरुले फोकस दिएर हाम्रो यो विज्ञानलाई पनि अगाडि बढाउनको लागि, दुईटैलाई मिलाएर अगाडि बढ्नको लागि अहिलेका वैज्ञानिक, अहिले वैज्ञानिक हुन खोज्दै गरेका सम्पूर्ण जनमानसलाई यही भन्न चाहन्छु। र ज्योतिष विज्ञानलाई कसरी मान्ने, ज्योतिष विज्ञान के हो, साइन्सले मेरो ज्योतिष विज्ञानलाई के भनेको छ, वैज्ञानिकहरूले मेरा ज्योतिष विज्ञानलाई के भनेको छ, कस्तो आधारमा रहेर मेरो ज्योतिष विज्ञानलाई म महान भन्दैछु, यसको एक एक प्रमाण दिएर म अर्को भिडियोमा हजुरहरूलाई देखाउनेछु। हर प्रमाणहरू मसँग हुन्छन्, नभएका प्रमाणहरू हजुरहरूलाई सोधेका प्रश्नका प्रमाणहरूको रिसर्च गरेर हामीले हजुरहरू मार्फत ल्याइरहेका छौँ। र ज्योतिष विज्ञानलाई बुझ्ने प्रयत्न गर्नुहोला। ज्योतिष विज्ञानलाई बुझ्नुभयो भने हजुरहरूको जिन्दगी हजुरहरूको सरल हुन्छ, नभए अँध्यारो रहन्छ। यति भन्दै हजुरहरूबाट बिदा हुन चाहन्छौँ। जय जय श्री राधे।